नमस्कार। चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। सदाझै आज पनि चुरो कुरोको चुरो बहसमा एउटा विशेष विषयका साथ विशेष व्यक्तित्वसँग हामी उपस्थित भइसकेका छौँ। नेपालको आन्तरिक राजनीति सँगसँगै विश्व राजनीतिमा विभिन्न किसिमका पटाक्षेप देखिएका छन् र यहाँको आन्तरिक राजनीतिलाई विश्व राजनीतिले प्रभाव पारेकै छ। विद्या भण्डारी दुईपटक राष्ट्रपति भएको व्यक्ति राजनीतिमा आउन खोज्दा एमाले पोलिट ब्युरो, सचिवालय, केन्द्रीय कमिटी सम्पूर्ण ठाउँबाट मध्यरातमा ढोका यसरी लगायो कि केपीले लगाए कि विद्या भण्डारी चुकुल खोलेर भित्र छिर्न सक्ने अवस्था पनि छैन। उहाँको सदस्यता पनि खारेज भयो। तर उहाँले भन्नुभयो कि म केही काममा व्यस्त छु, केही दिनपछि मेरो ब्याकअप छ, त्यो म प्रस्तुत गर्छु भन्दा नभन्दै आज विद्या भण्डारीले अपराह्न पत्रकार सम्मेलन गर्दै हुनुहुन्छ, विशेष पत्रकार सम्मेलन। अब विद्या भण्डारीका अगाडिका बाटोहरू के हुन सक्छन्? पक्कै पनि उहाँको राजनीति र भू राजनीति जोडिएको छ। उहाँ सामान्य ढङ्गले राजनीतिमा आएको जस्तो देखिँदैन। आज के आउँछ हेर्न बाँकी छ। यस सँगसँगै प्रधानमन्त्री केपी शर्मा ओलीको त्यही पेरिफेरीमा भारत भ्रमणको मिति तय भयो। भदौ 31मा केपी ओली नेपालको प्रधानमन्त्रीको हैसियतले भारत जाँदैछन्। सम्भव छ छैन, भेट हुन्छ हुँदैन मोदीसँग, अथवा यो चर्चा परिचर्चाको पछाडि यति लामो समय ग्याप राखेर किन सार्वजनिक गरियो? यी विषय सँगसँगै विविध विषयमा आजको चुरो कुरोको चुरो बहसमा विश्लेषक श्यामबहादुर बस्नेतसँग हामी संवाद गर्दैछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा श्यामबहादुर बस्नेतलाई स्वागत गर्छु। हेलो, चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
अब एउटा गजबको घटना, अब संयोग हो अथवा के हो, टाइमलाइन ठ्याक्कै मिल्न आयो। जति बेला प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणको मिति सार्वजनिक गरियो, त्यही सेरोफेरोमा, त्यही पेरिफेरीमा भूतपूर्व राष्ट्रपति विद्या भण्डारीलाई एमालेमा छिर्ने ढोका पनि बन्द गरियो। मध्यरातमा च्यासलमा बसेको बैठक, चाहे सचिवालय होस्, चाहे पोलिट ब्युरो होस्, चाहे मध्यरातमा सकिएको केन्द्रीय कमिटी होस्, तीनजना बाहेक सबैले विद्या भण्डारीलाई राजनीतिमा आउन हुँदैन भन्नेमा हस्ताक्षर गरे। ओलीको भारत भ्रमणको मिति र विद्या भण्डारीको एमाले प्रवेशमा तगारो एकैपटक सार्वजनिक हुँदा यो टाइमलाइनको अर्थ अथवा सङ्केत सन्देश कसरी बुझ्न सकिन्छ? मैले यहाँबाट सुरुवात गरेँ।
तपाईँले दुईटा प्रश्न एकैचोटि भन्नुभयो, कताबाट सुरु गरौँ?
यसलाई मिलाएर उत्तर दिनुहोस्।
पहिले भन्नु नि एक एक।
पहिला ओलीको भारत भ्रमणबाटै गरौँ, हुन्छ या हुँदैन?
4 वर्ष पहिले हो क्या अरे, ओ के अरे हाम्रो प्रचण्डजी दिल्ली जाँदाखेरि उहाँ तपाईँले नै सोध्नु भएको थियो, यो होइन, उहाँ त्यही चिज लक्ष्य नै त्यही थियो, त्यो हुँदैन भन्ने मान्छे म हुँ, त्यो त मान्नुहुन्छ।
मैले नै सोधेँ तपाईँलाई प्रश्न, तर त्यो बेला भूतपूर्व प्रधानमन्त्रीको हैसियतले जाँदै थिए प्रचण्ड।
अस्ति कति महिना अगाडि हाम्रो आर्जुजी दिल्ली गएर 12 दिन बस्दाखेरि उहाँले भेट पाउनुहुन्न भन्ने मान्छे पनि म नै हो। अहिले पनि ओलीजीलाई निम्तो आएको छैन भन्ने मान्छे पनि मै हो। हेर्नु,
अहिले पनि निम्तो आएको छैन।
छैन छैन। अघि तपाईँलाई कसैको निम्तो आएको कार्ड आयो या चिठी आयो भने त्यसमा के चाहिँ चिज हुन्छ भन्नुहोस् त? मेन के के चिज मेन हुन्छ? एउटा कारण, तपाईँलाई निम्तो गर्नुपर्ने कारण, अर्को डेट हुन्छ, त्यसपछि तेस्रो समय हुन्छ। तपाईँलाई कार्ड चाहिँ आयो तर न त्यसमा डेट छ न समय छ, तपाईँ के गर्नुहुन्छ? त्यसपछि तपाईँ फोन गर्नुहुन्छ, होइन तपाईँले कार्ड त पठाउनु भयो श्याम दाई, तर म आउनु चाहिँ कहिले भन्दाखेरि त्यो चाहिँ पछि विचार गरौँला, 2 महिनापछि फेरि फोन गर्नु भनेपछि त्यसलाई त्यो निम्तोलाई तपाईँ निम्तो मान्नुहुन्छ कि के मान्नुहुन्छ? यो सबै आर्जु र ओलीको षड्यन्त्र हो। किन भन्नुहुन्छ भने उनीहरूले आफ्नो संसदीय दलको सांसदहरूलाई नफुटुन् भन्ने हिसाबले मलाई भारतको समर्थन छ। ओलीजीलाई बोलाउनु भनेको मतलब त यो गठबन्धनलाई मान्यता दिएको हुन्छ कि हुँदैन आर्जुजीलाई? त्यो देखाउनको लागि अहिले शेखरले विद्रोह गरे, इतर पक्षले, यता विद्याजी आउनुभयो। जुन दिन यो पेपरहरूमा आयो या टिभीहरूमा आयो, मेन स्ट्रिम टिभी र पेपरहरूमा आयो, त्यसको भोलिपल्ट परराष्ट्रको प्रवक्ताले के भनेको छ भने डेट चाहिँ कुरा चाहिँ भएको छ निम्तोको, तर तिथि चाहिँ तय भएको छैन। त्यसको लागि हाम्रो भारत स्थित दूतावासमा भएको नेपालको राजदूत डाक्टर शङ्कर शर्माले मिलाउँदै हुनुहुन्छ भनेर भनेको, त्यो त सुन्नुभएको छ कि छैन? यसलाई कसले मान्छ निम्तो? म त निम्तो मान्दिनँ। यो हाम्रो आँखाकोमा छारो हालेको हो। यो सरकार भारतको समर्थन छ, मोदीको समर्थन छ भनेर आम जनतालाई र आफ्ना कार्यकर्तालाई झुक्क्याउने एउटा षड्यन्त्र हो। यो चाहिँ मैले तपाईँ आउनुभन्दा पहिले यो करिब 4-5 दिनको कुरा भइसक्यो अघि होइन, 4-5 दिनदेखि नै म यो भन्दैछु। अर्को प्रमाण दिन्छु म तपाईँलाई। हिजो हो कि अस्ति होस्, उहाँले हाउसमा बोल्नुभयो प्रधानमन्त्रीजीले, है अस्ति हो कि होइन?
अस्ति
उहाँले प्रश्नहरूको जवाब दिने सिलसिलामा जब लास्टमा एक्सटेम्पो बोल्नुभयो, नहेरिकन आफ्नै मनका कुरा राख्नुभयो, ती प्रश्नहरूमा गण्डकको पानी तराईमा भएको सुक्खा थियो, यो गण्डकको पानीको सम्बन्ध कोसँग छ? भारतसँग छ नि त, हो कि होइन? अगर भारतले उहाँलाई निम्तो दिएको भए यो कुरा त्यहाँ उठाउनुहुन्थ्यो। यस्तो चिजको फाइदा लिने मान्छेमा ओलीजी सबैभन्दा अगाडि हुनुहुन्छ। त्यहाँ उहाँले के भन्नुहुन्थ्यो भनेदेखि, म के अरे भदौ 31 गते भारत जाँदैछु एक दिनको लागि, त्यहाँ म यो विस्तृत कुरा गर्छु र यो दीर्घकालीन समस्या म समाधान गर्छु भनेर भन्नुहुन्थ्यो। त्यो त मान्नुहुन्छ तपाईँ?
मान्छ
खै भनेको उहाँको होइन, चोरी पकडा गए भन्छ नि भारत हिन्दीमा, उहाँको ढाँट या षड्यन्त्र बाहिर आयो।
बिर्सिनु भयो होला नि त,
अब कसले गर्यो त्यो छैन, तर भन्ने मान्छे त्यही दिन बिहान आजको प्रेसमा मैले रोहित भण्डारीजीलाई भनेको छु, सबैले चेक गरे हुन्छ। अघि एउटा भन्नुहोस्, मोदी जस्तो भ्रष्ट मान्छेले,
मोदी जस्तो भ्रष्ट।
सुन्नुहोस् न कुरा, हाम्रो जस्तो इमान्दार ओलीजी जो भ्रष्टाचार पनि नगर्ने, अर्कालाई गर्न पनि नदिने र भ्रष्टाचारको मुख पनि नहेर्ने मान्छे त्यहाँ के काम मोदीसँग? उसलाई त भारतलाई त नेपाल आफ्नो कब्जामा ल्याउनु छ नि त, उनलाई त बिचौलियाको साथ चाहिन्छ। अर्को इमान्दार हाम्रो आर्जुजी हुनुहुन्छ, त्यस्ता इमान्दार मान्छेलाई मोदी जस्तो भ्रष्ट मान्छेलाई के जरुरत र बोलाउँछ भन्नुहोस् त?
तर हाम्रा देशका प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणको विषय किन यसरी गिजोलिया छ? उहाँलाई नगई नहुने अथवा जानै पर्ने, उहाँ नजाने कुरालाई पनि जाने भनेर चर्चा गरिने, यो प्रधानमन्त्री भएदेखि केपी शर्मा ओलीको भारत भ्रमणको विषय किन यति धेरै गिजोल्या?
तपाईँका इन्टरभ्यू, मसँग लिएका इन्टरभ्यूमा धेरैले मलाई भारतीय दलाल भन्छ। एउटा हाम्रो के कैदी अरे,
आफैले लिनु नाम मलाई भन्न बाध्य नपार्नु।
होइन होइन, प्रेम कैदीजी, पहिलो सबैभन्दा पहिलो कमेन्ट उहाँकै आउँथ्यो भारतीय दलाल भनेर, त्यो चाहिँ उहाँले छोड्नु भएको छ। तिनीहरूलाई सोध्नुहोस् न, किन ओलीजी मरिमेटेको चाहिँ, किन आर्जुजी 12 दिन त्यहाँ कुर्नु भएर भेटे नपाइकन फर्किनुभयो, किन शेरबहादुरजी के अरे कुम्भ नुहाउन जाने भएर के अरे प्लेनमा चढिसकेको मान्छे किन फर्किनु भयो? त्यो चाहिँ उनीहरूलाई सोध्नु। अघि मलाई भारतीय दलाल भनेर गाली गरेर मुख किन दुखाउनुहुन्छ तपाईँहरू? अघि मैले भनिहालेँ नि, ओली जस्तो भ्रष्ट, ए मोदी जस्तो भ्रष्ट, सरी है फेरि ओलीजीलाई पर्ला, उहाँ होइन नि त, उहाँ जस्तो
उहाँ भ्रष्ट होइन, उहाँको मन्त्री 78 लाखमा मुछिनुहुन्छ, उहाँको मन्त्री 32 लाखमा मुछिनुहुन्छ, उहाँका पहिलाका मन्त्री 70 करोडमा मुछिनुहुन्छ, उहाँको गृहमन्त्री भिजिट भिसा प्रकरणमा मुछिनुहुन्छ, उहाँ आफै भिजिट भिसामा मुछिनुहुन्छ स्पेन जाँदा। अनि तपाईँले चाहिँ दुधले नुहाइदिनुहुन्छ अनि हामीले सेतै देखिदिनु पर्ने?
मैले होइन त, तपाईँ गजब कुरा गर्नुहुन्छ।
कसरी गजब? मैले भनेको कुरा सही कि त?
सुन्नुहोस् न, मोदी जस्तो भ्रष्ट, मोदी जस्तो अनैतिक, त्यसरी नै चित्रित गरेको छ नेपालमा वामपन्थीहरूले। त्यस्तो मान्छेले यस्तो शुद्ध मान्छे जसले अघि नै भनिसके भ्रष्टाचार गर्दा पनि गर्दिनँ, गर्न पनि दिन्न र त्यो गरेको मान्छेको अनुहार पनि हेर्दिनँ भन्ने मान्छेको के काम? त्यहाँ अहिले एउटा पासपोर्टको कुरा आएको छ जो चाहिँ प्रि क्वालिफाईमा चाहिँ क्वालिफिकेसनमा चाहिँ रिजेक्ट भएको कम्पनीले 6 अरबको ठेक्का पाएको छ अरे।
अनि त्यहाँ फेरि आरजूकै छोरा मुछिया छन् फेरि।
अब को मुछेको छ त्यो पछि गर्नुहोस्, तर परराष्ट्र मन्त्रालय भएपछि कसले साइन गर्छ त्यो चाहिँ मैले नाम लिन्न। यस्ता यस्ता महान व्यक्तिलाई त्यस्तो भ्रष्ट मोदीले भेट्छ, भेट्दै भेट्दैन हो कि। त्यस कारणले यो अगर भ्रमण भएछ भने जुन दिन अफिसियली एनाउन्स हुन्छ त्यो दिन जानुभन्दा पहिले मसँग आउनुहोस् अनि यसमा कुरा गरौँ।
अब एउटा कुरा नि, यति धेरै ग्याप राखेर ओलीको भ्रमणको कुरा सार्वजनिक गरियो, चाहे यता यो पक्षबाट गरून् चाहे ऊ पक्षबाट गरून्, भ्रमण 31 गते
भारतको कहीँबाट आएको छैन, फेरि म तपाईँलाई करेक्सन गरिदिन्छु, कुनै मिडियाबाट आएको छैन, त्यहाँको फरेन मिनिस्ट्रीले बोलेको छैन। किनभने यो न्युज नेपाली टिभीमा आउने बित्तिकै मैले अरू सबै च्यानल छोडेर 3 घन्टासम्म लगातार विभिन्न चाहिँ भारतीय च्यानल, इन्टरनेसनल च्यानलहरूलाई हेरेँ, किनभने यो इन्टरनेसनल न्युज हो। आज यो क्षेत्रमा सारा भू राजनीति आएर अड्किएको छ। 31 अगस्त र 1 सेप्टेम्बरको दिन रिकको मिटिङ हुँदैछ चाइनामा। रिक
रिक्लो फेरि बिउजा हुने यिनीहरूले,
यो छोड्नुहोस् न, रिकको मिटिङ हुँदैछ। त्यो रिक भनेको थाहा छ होला नि तपाईँलाई, हो कि होइन?
रुस, चीन र इन्डिया,
रसिया, इन्डिया एन्ड चाइना भन्छन्।
चाइना।
त्यहाँ मोदी, पुटिन र सीको कुरा हुँदैछ। यो क्षेत्रले कसरी डलरको हैकम र ट्रम्पको बहुलठीपनलाई कसरी फेस गर्ने भन्ने एउटा फाइनल निर्णय गर्छन्। यो क्षेत्रले भनेको छु मैले, यी तिनवटा देश भनेको छुइनँ। यी दुईटा महादेशभित्र चाइना र भारतको बिचको चाहिँ हामी 1100 किलोमिटरभन्दा बेसी बोर्डर हो। हामी मालदिप्स होइन, हामी श्रीलङ्का होइन, हामी बङ्गलादेश होइन, हामी पाकिस्तान होइन, हामी संयुक्त दुईटा देशको बोर्डर हो। यो कतिपल्ट मैले भनिसकेँ कि बोर्डरको समस्या नै मेन समस्या भारत र चिनको बोर्डर र एरियाको मात्रै हो। त्यो कहाँ छ भने त्यो भागको 1150 किलोमिटर हामी हो।
तर अहिले तिब्बतमा बन्ने नहरले त मोदीको टाउको दुखाइ त भएको छ नि,
त्यतिकै तपाईँहरू केटाकेटी कुरा गर्नुहुन्छ, तपाईँहरू किताबी कुरा गर्नुहुन्छ, तपाईँ टेक्निकल कुरा गर्नुहोस् न। कसले के भन्यो कान समात्ने, कान चाहिँ समात्नुहुन्न, कागले कान लग्यो भनेर कुद्नुहुन्छ। त्यो पछि तपाईँलाई कुरा गर्नु छ भने म घन्टौँ यस विषयमा बोलिदिउँला।
के हो त त्यो नहरको विषय?
कुरा त्यतिको अहिले अरू नै चिज सोच्नुहोस् न, नहरको त छोड्नुहोस्, पहिले रिलेसनको हामी कहाँ के हुन्छ
अनि त्यस्तै कुराले त हो नि चित्त फाट्ने।
सुन्नुहोस् न। तपाईँ कस्तो केटाकेटी कुरा गर्नुहुन्छ। त्यो नहर चाहिँ सुन्नुहोस् न, पहिले कुरा त सुन्नुहोस्।
ब्रह्मपुत्र त सुक्छ त।
ब्रह्मपुत्रको जुन विशाल रूप छ त्यसमा अहिले जुन ड्याम बनाउँदैछ चाइनाले, अघि त्यो ब्रह्मपुत्रमा आउने जति पानी हुन्छ जुन विशाल रूप हुन्छ आसाममा आइसकेपछि त्यसमा 20% मात्रै कन्ट्रिब्युसन हो, 80% त्यहीँकै बर्सातको पानी र अरू एडजोइनिङ खोलाहरू हुन्। यो टेक्निकल कुरा हो एक। दोस्रो कुरा, यस विषयमा चाइनाले टेक्निकल कुराहरू भारतसँग कुरा गरिसकेको छ। यो कुरा नमिलिकन रिकको मिटिङ नै हुँदैन। अनि तपाईँ केटाकेटी कुरा गर्नुहुन्छ,
रिकमा उनीहरूले आफ्नो स्वार्थका कुरा गर्छन् कि नेपालको मतलब छ र उनीहरूलाई भने।
तपाईँ कस्तो कुरा गर्नुहुन्छ?
अब विश्वकै सबभन्दा ठुलो जनसङ्ख्या, विश्वकै सबभन्दा ठुलो जनसङ्ख्या इन्डिया, चिनको सबभन्दा ठुलो व्यापार इन्डिया, उनीहरू त आफ्ना ट्रेडका कुरा गर्छन् नि।
मेरो कुरा सुन्नुहोस्,
साँडे जुत्ता बादशाहको के मतलब हुन्छ र?
सुन्नुहोस् न, सुन्नुहोस् न, तपाईँ विषयबाट विषयान्तर गर्न खोज्नुहुन्छ क्या। मलाई एकछिन बोल्न दिनुहोस्, अनि तपाईँलाई के क्वेसन सोध्नुपर्छ तपाईँलाई पनि श्रोताहरूले ए उमेशजीले त कुरा बुझेर मात्रै सोध्नुहुन्छ, बिचमा बोलिदिएपछि मेरो पनि के अरे ऊ सिद्धिन्छ, टुट्छ, तपाईँले पनि प्रपर क्वेसन गर्न सक्नुहुन्न।
ल मजाले दिनुहोस् न त,
अघि रिकको जुन मिटिङ हुँदैछ, मैले अघि के भने डलरको हैकम या जुन आर्थिक रूपले दुनियाँमा हलचल मचिएको छ है, सबै त्राहिमाम छन् अहिले यो टेरिफ टेरिफ भनेर, र स्विफ्ट भन्ने जुन डलरको ट्रान्सफर गर्ने जुन सिस्टम छ त्यो तोडिँदैछ। नेपाल किन पर्यो? यो देशमा राजनीतिक स्थिरता चाहिएको छ र के अरे आर्थिक स्थिरता दुनियाँमा चाहिएको छ, त्यस विषयमा कुरा हुन्छ। अरू यहाँ ओलीको शेरबहादुरको कुरा हुँदैन, तर नेपालको कुरा चाहिँ हुन्छ। 1100 किलोमिटर उनीहरूको बोर्डर चाहिँ अशान्त भइदियो भनेदेखि त त्यहाँ जतिसुकै कुरा गरे पनि हामी चाहिँ जहिले पनि एउटा बोइलिङ पोइन्ट हुन्छ। यहाँ त स्थिरता चाहियो नि त, क्षेत्र यो हो नि त, हामी त बिचको हो नि त। तपाईँको दुईटा कित्ता जग्गा छ, बिचमा अर्को जग्गा छ, तपाईँलाई दुईटा कित्ता जोडेर हाउसिङ गर्नु पर्यो, प्लटिङ गर्नु पर्यो, त्यो बिचको कित्ता नलिकन तपाईँ गर्न सक्नुहुन्छ?
सकिँदैन।
अनि भारत र के अरे चाइनाको चाहिँ बफर स्टेट चाहिँ हामी छौँ। हामीलाई के अरे सहमतिमा नलिकन दुईटाले चाहिँ अगाडि बढ्न सक्छ? यति लाटो कुरा पनि मैले तपाईँलाई सम्झाउनु पर्ने। हामी जस्तै बेकुफ छन् के अरे पुटिन, सी र मोदी। हुन त हाम्रा नेताहरूको अगाडि त तिनीहरू केही पनि होइनन् नि त, यी तिनटै भ्रष्ट हुन्। जति पनि इमान्दार र राष्ट्रप्रेमी र विकास गर्ने त हाम्रै नेपालमा मात्रै छन्, चाहे ती के अरे विश्लेषक हुन्, चाहे राजनीतिक कार्यकर्ता हुन्, चाहे नेता हुन्, चाहे ती पार्टी हुन्, नेपालमा मात्रै छन्। ल अर्को कुरा प्रश्न सोध्नु, अब विद्याकोमा आउनु।
अब जस्तो होइन, विद्याको आउनुभन्दा अगाडि 31 गते यति धेरै ग्याप राखेर चर्चा गरियो नि, यो सम्भवतः कमै हुन्छ होला यस्तो होइन। यो ओलीको भ्रमण नहोस् अथवा बिचमा सत्ता दायाँ बायाँ पनि हुन सक्ने अवस्था छ नि त, शेखर त लागिसकेका छन्। त्यसकारण ओलीको 31 गतेको त्यो बिरबलको खिचडी देखाइदिने त्यहाँ होइन, अनि आकाशको फल आँखा तरी मर भने जस्तो भारत भ्रमण जाने एउटा सानो आशा पनि देखाइदिने, त्यो बिचमा सरकार ढालेर ओलीकै बदनाम गर्ने खेल हो कि के हो जस्तो लाग्न थाल्यो क्या यो।
कसलाई
ओलीलाई 31 गते भारत भ्रमण भनेर त्यो आशा,
सुन्नुहोस्, भारतले यस्ता महान व्यक्तिहरूलाई छुँदैन क्या, उसलाई
अनि किन आयो त यो, कहाँबाट आयो त यो?
कति भन्नु। तपाईँ प्राइम मिनिस्टरसँग भेट्नुभयो भने तपाईँको सबैभन्दा ठुलो इच्छा के हुन्छ? एउटा सेल्फी खिच्ने, हो कि होइन? त्यो सेल्फी खिचेर तपाईँ के गर्नुहुन्छ? आफ्नो अफिसमा टाङ्नुहुन्छ। अझ सक्यो भने प्रधानमन्त्रीज्यू यसो हात चाहिँ हालिदिनुहोस् न, अँगालो मारिदिनुहोस् न, होइन तपाईँ त महान हुनुहुन्छ नि, अर्को ओली हो नि तपाईँ त, हो कि?
म त भन्दिनँ त्यस्तो।
त्यस कारणले उसले अँगालो हालिदिनुहोस् न भनेपछि एकदम आफ्नो जस्तो देखियो कि देखिएन? त्यो ठग्ने भाँडो हो क्या। कतिजना मसँग गएर ओलीजीसँग फोटो खिचाएका छन्, प्रचण्डसँग फोटो खिचाएका छन्, शेरबहादुरसँग फोटो खिचाएका छन्, सूर्यबहादुरसँग फोटो खिचाएका छन्, लोकेन बहादुरसँग फोटो खिचाएका छन्। मैले अहिलेसम्म कुनै प्राइम मिनिस्टरसँग एकजना बाहेक, दुईजना बाहेक, एउटा प्रचण्डजीले आफैले ल बस्नेतजी एउटा फोटो त खिचौँ भनेर नारायण दाहाल अहिले जो अप्पर हाउसको स्पिकर हुनुहुन्छ उहाँले खिचिदिएको फोटो एउटा हो। तर मैले न आफ्नो उसमा हालेँ न कसैलाई देखाएँ। एउटा ओलीजीको बर्थडेमा मलाई त्यो ओलीजीसँग टाइम मिलाइदिनेले, म जाने पनि थिइनँ, जाउँ जाउँ दाइ अब उहाँको प्रधानमन्त्रीको बर्थडे हो, त्यही पनि सम्झेछ भनेर बस्नेतजीले सम्झेछ भन्छन् भनेर एउटा बुके दिन जाँदाखेरि उहाँले आउनुहोस् बस्नेतजी फोटो खिचौँ भनेर मैले यसरी नै फोटो खिचेको, मैले कहिले रिक्वेस्ट गरिनँ। यो चिज त्यही हो, न भारतबाट यसको त्यहाँ निम्तो आएको भए भारतको हेडलाइन हुन्थ्यो, यो हेडलाइन हुन्थ्यो। किन थाहा छ? अरू कुरा छोड्नुहोस्, अहिले थाइल्यान्ड र कम्बोडियाको लडाइँ सुरु हो हिजोदेखि, थाहा छ किन?
त्यो अब थाइल्यान्डको प्रधानमन्त्री र कम्बोडियाको टेलिफोन लिक भएको विषयमा विवाद हुँदै गएको थियो।
सुन्नुहोस् न, त्यस कारणले होइन। अब टाइम अलिक बचाऊ। त्यसको कारण के हो भने त्यहाँ एउटा एरिया छ, सर्टेन एरिया छ, 4 किलोमिटर स्क्वेयर, 4 स्क्वेयर किलोमिटरको एउटा एरिया छ, त्यो वर्ल्ड हेरिटेजमा दर्ता छ। त्यो हेर्नु सिमानामै है।
सिमानामा
त्यहाँ चाहिँ एउटा चामलिङको मन्दिर छ,
चामलिङ भने शिव चामलिङ,
त्यो चाहिँ ओलीजीलाई सोध्नुहोस्, त्यो वर्ल्ड हेरिटेजमा छ। अब सम्झिनुहोस् त कति महान रहेछौँ हामी कि हाम्रो एउटा जात, नेपालको कति जात छन् त्यसमध्येको एउटा जातको त्यहाँ मन्दिर रहेछ, त्यो मन्दिरको एरियाको लागि लडाइँ हो यो। हेर्नुहोस् त। अनि जुन देशको चामलिङ चाहिँ उनीहरूको चाहिँ आराध्य देव छ, त्यस्तोको देशको प्राइम मिनिस्टरलाई 140 करोड भारतीयहरूले स्वागत गर्न आतुर छैनन् होला? 200 करोड सनातनी आतुर छन्। हेर्नुहोस्,
यो त सपना जस्तो भयो नि त। अब बिउजेपछि त सपनामा त सुनको लट्ठी पनि समाइन्छ क्या कहिलेकाहीँ।
त्यो चाहिँ ओलीजीलाई भन्नुहोस्, मलाई नभन्नु।
अब यसलाई म बिट मार्छु यो कुरालाई। हाम्रा प्रधानमन्त्री फेरि जोकर साबित हुनुभयो भने के हुन्छ त?
केमा
भारत भ्रमणमा 31
भइसक्नुभयो त अस्ति बोल्न सक्नु भएन। अगर यो कन्फर्म र उहाँबाट लिखित आएको हो
भने सार्वजनिक गर्नु पर्यो।
भनेको उहाँले हाउसमै भन्नुहुन्थ्यो नि, त्योभन्दा उहाँलाई शक्ति अर्कोले पाउने थिएन।
ल ठिक छ,
सबैले दुईपल्ट सोच्ने थिए ओलीजी र आर्जुजीको विरोध गर्नलाई।
अब सुन्नुहोस्, त्यो हो भने ठ्याक्कै विद्या भण्डारी राजनीतिमा आउन खोज्दा उहाँ एक दिन च्यासल जानुभयो। च्यासल गइसकेपछि त कुरा मिल्यो कि क्या हो भनेर हँसिलो मुद्रामा दुवैजना बाहिर हिँड्नु भएको थियो। तर त्यसको अर्को दिन मध्यराति उहाँलाई पार्टीमा जाने कुराको चाहिँ तगारो नै लगाइयो, राति मध्यरातमा ढोकाको गजवार लगाइयो र प्रधानमन्त्रीको भारत भ्रमण र विद्या भण्डारीको राजनीतिमा रोक्ने काम चाहिँ एकैचोटि भएको छ। कतिपय कुराहरू संयोग पनि हुन्छ, कतिपय कुराहरू नियतिले अथवा नियतवश पनि हुन्छ। यो के हो त? एकैचोटि केपी ओलीको भारत भ्रमणको कृत्रिम मिति तय हुनु र विद्या भण्डारीलाई राजनीतिमा चाहिँ तगारो लाग्नु, यसको अर्थ के छ? टाइमलाइन मिलेको छ है, त्यही भएर सोधेँ।
अब मैले जेसन भाइको त इन्टरभ्यू हेरेको छैन, सुनेको छैन, तर अघि तपाईँलाई मैले सोधेँ जेसनले के भनेछन्, मेरो त साथीको भतिजो हो। अघि उनले जुन यो भित्री भित्री आफ्नो सुरक्षाको लागि ओलीजीले विद्याजीलाई अगाडि सारेको भन्ने टाइपको एउटा कुरा गरेको छ भनेर तपाईँले भनेको, सुरक्षाको लागि ओलीजीले विद्याजीलाई अन्तमा समर्थन गर्न कर लाग्छ, त्यो चाहिँ म पनि मान्दछु। जसरी म आर्जुजीको सुरक्षा कतै छ भने त्यो हो शेखर। शेखर बाहेक आर्जुजीलाई कसैले पनि सुरक्षा प्रदान गर्न सक्दैन, कसैले सक्दैन, कसैले सक्दैन।
देउवाले पनि सक्दैन,
आज दुईटै व्यक्ति अहिले चर्चामा छन्, हो कि होइन? र जहाँसम्म ढोका बन्द गर्यो भने त ढोका त फुट्छ नि। तपाईँ चारजना बसेर आत्महत्या, ढोका लगाएर आत्महत्या गर्न थाल्नुभयो भने हामी के गर्छौँ? ढोका फोडेर तपाईँहरूलाई बचाउन खोज्छौँ। अस्तिको रातको 12 बजेको त्यो केन्द्रीय कमिटी कि के कमिटी हो एमालेको, तिनीहरूले आत्महत्या गरेको हो। त्यो ढोका फोडेर ओली के अरे विद्याजी पस्नु भएन भनेदेखि एमालेको आत्महत्या हुन्छ। एउटा कुरा त्यो। अर्को कुरा, यो जुन भ्रम फैलाइएको छ नि, के अरे ओलीजीले विद्याजीको लाई निर्माण गरेको भनेर, मेन्टोर चाहिँ ओली हो। तपाईँलाई भित्री कुरा बताउँ,
बताउनु पर्यो नि।
ओलीजीलाई ओलीजी बनाउने विद्या भण्डारी हो। ल, अब तपाईँ श्यामदाई बौलायो भन्नुहुन्छ होला,
मैले यही टाइपको अन्तर्वार्तै ल्याएको छु त।
अघि कसरी भन्नुहोस् न, मदन भण्डारीजीको एक्सिडेन्ट भइसकेपछि किशनजीको अगेन्स्टमा कसलाई उठाए?
विद्यालय
विद्याजी। विद्याजी बाहेक अरू कसैलाई पनि एमाले उठाएको भए 10वटा के अरे गिर्जाबाबु लागेर पनि किशनजीलाई हराउन सक्ने थिएन। 10वटा के अरे गिर्जाबाबुले पनि सक्ने थिएन। किन थाहा छ? एक त मदन भण्डारीको एक्सिडेन्टको सहानुभूति विद्या भण्डारीभन्दा अर्कोले पाउने थिएन, त्यो त मान्नुहुन्छ है। दोस्रो चिज, विद्या भण्डारी एउटा पोलिटिकल स्टुडेन्ट लाइफदेखि नै पोलिटिक्स गरेको महिला हो, त्यो पनि मान्नुहुन्छ? आर्जु र विद्यामा त फरक छ नि, कि छैन?
छ,
उनी नेभी सङ्घबाट आएकी हुन् आर्जु,
उनी राणा शासनबाट आएकी हुन्।
अब केबाट आएको त्यो नछोडौँ न, त्यो त के अरे अहिलेको महाराजगञ्ज, पहिलेको के भन्छन् त्यो के गणेश मन्दिर भएको ठाउँ, त्यो पनि नगरौँ है, यतापट्टि पनि नजाउँ। त्यो चिज र मदन भण्डारीको लेगेसीले जितेको हो। त्यहाँ हारेको भए विद्या भण्डारीको राजनीतिक क्यारियर यस हाइटमा पुग्ने थिएन। त्यसलाई कसले क्यास गर्यो भन्नुहुन्छ भने ओलीजीले क्यास गर्यो, उनलाई साथ दियो, एउटा शक्ति केन्द्र बनाए। त्यो शक्ति केन्द्रको नेतृत्व ओलीजीले लिने सौभाग्य पाए। त्यस कारणले उनले माधव नेपाललाई पछार्न सके, झलनाथलाई पछार्न सके, वामदेवलाई निकाल्न सके। त्यो त मान्नुहुन्छ तपाईँ? मदन भण्डारीको लेगेसी अगर विद्या भण्डारीजीसँग नहुँदो हो त ओलीजी यहाँ पुग्ने थिएनन्। त्यसको एउटा प्रमाण दिन्छु म तपाईँलाई। जुन दिनको फोटो अझै पनि तपाईँले खोज्नु भेट्नुहुन्छ, गिरिजाबाबु र प्रचण्डको सिग्नेचर हुँदाखेरि एउटा शान्ति सिग्नेचर भएको थियो
केपी ओली पछाडिबाट लुकेर हेरे जस्तो छ, हैसियत थियो
हो, ती देख्नुहोस् न, ती बुझ्नुहोस् न कुरा है। त्यो चिज बनाउनुमा पनि उहाँको सहयोग चाहिँ छ। जस्तो भनौँ न, तपाईँ क्यान्डिडेट हुनुभयो, मैले तपाईँलाई सहयोग गरेँ, मैले नै गर्दा तपाईँ जित्ने त होइन, हजारवटा भोट म थप्न लगाइदिउँला, 500वटा थपाइदिउँला, त्यो पनि तपाईँको जितमा चाहिँ त्यसको पनि कन्ट्रिब्युसन हुन्छ, त्यो त मान्नुहुन्छ। अनि अब अहिले आएर विद्याजीलाई उहाँले ओलीभन्दा चलाख अरू यहाँ नेता छैन। हेर्नुहोस् त, उहाँले यो चिज बुझेको थियो कि कहीँ कसैको पनि एमालेमा माधव झलनाथहरूलाई फ्यालिसकेपछि, सिपी गइसकेपछि, आरके गइसकेपछि, के अरे मनमोहनजीको मृत्यु भइसकेपछि कोही मान्छे छ भनेदेखि त्यो हो मदन भण्डारीको लेगेसी हो, विद्या भण्डारी हो, सधैँ तर्सिन्थे नि।
भने विद्यासँग ओली सधैँ तर्सिन्थे।
आज त्यही चिजको पर्दाफास केही न केही रूपमा आज होला, किनभने तपाईँले यो इन्टरभ्यू रिलिज गरुन्जेलसम्म मेरो विचारमा त्यो पनि रिलिज हुन्छ होला। हेर्नु, भित्री कुरा यो हो। जस्तो एकछिनलाई भनौँ, म यहाँ पुगेको छु आजको आफ्नो लाइफको अन्तमा, हो कि होइन? तपाईँसँग मेरो धेरै लामो सङ्गत छ, वर्षौँको छ है। तपाईँ पो कहिलेकाहीँ च्यातिनुहुन्छ, पानी नै यस्तो हो, बाउलाई गाली गर्ने त्यो छोराको जहाँ पनि बानी हो। म बाउभन्दा जान्ने, तर बाउले कति मद्दत गरेको छ, कति सहयोग गरेको छ, त्यो कसैले पनि बुझ्दैन। हेर्नु, म यहाँ पुग्नुमा मेरो बाउको नाम र मेरो बाउले मलाई ठाउँमा दिएर, एजुकेसन दिएर मलाई एक्सपोजर दिएको हुनाले म यो ठाउँमा पुगेको। मभन्दा मुनि चारवटा भाइ छन्, त्यो एक्सपोजर पाएनन् उनीहरूले।
मेरै परिवारमा, मेरै हजुरबाउको परिवारमा हामी 7 भाइ बाउका सन्तान हौँ। हेर्नुहोस्, मेरो एउटा बेग्लै पहिचान छ। अब म आफै बने, मेरो बाउको यसमा then छैन, मेरो हजुरआमाको then छैन, मेरो शिक्षाको then छैन भन्यो भने मभन्दा मूर्ख अर्को कोही हुन्छ? उमेश भाइ। त्यसकारण यो भ्रम सबैबाट हटोस्। र अहिले विद्याजीलाई किन चारतिरबाट सहयोग छ? किनभने ओली जस्तो इमान्दार मान्छेको नेपालमा जरुरत छैन, विद्या जस्तो इमान्दार महिला नेताको नेपालमा जरुरत छैन। यहाँ तपाईँलाई चोर चाहिएको छ, डाका चाहिएको छ, के अरे मर्डरर चाहिएको छ, हो कि होइन? नेपालीमा के भन्छन् मर्डररलाई?
हत्यारा।
हत्यारा चाहिएको छ। त्यो गुण त ओलीजीमा छैन, आर्जोजीमा छैन, हाम्रो ओलीजी के प्रचण्डमा छैन।
सुन्नु न, अब च्याठ्या होइन मेरो प्रश्न चाहिँ, विद्या भण्डारीलाई ओलीले सधैँ थन्काउन चाहन्थे, तर्सिन्थे उनको लिगेसीबाट, त्यसकारण उनले राष्ट्रपतिमा लगेर थन्क्याए। अब थन्काइसकेपछि विद्या भण्डारीले यदि साँच्चीकै उमेर छ, मदन भण्डारीको लिगेसी छ भनेपछि त्यो सेरोमोनियल पोतमा गएर खोपीको देवता भएर बस्न हुन्थेन नि त। उहाँले पनि दुई दुई पटक, एक पटक होइन नि त, दुई पटक त उहाँले गल्ती गर्नुभएको छ, एक पटक त ओलीले थन्क्याए ठिकै छ,
सुन्नुहोस्, मलाई तपाईँ पुरै बोल्न दिनुहुन्न अघि। तपाईँलाई थाहा छ इन्दिरा गान्धीको एसासिनेसन भनेको उनलाई जब मारियो त्यसपछि के भयो सबैभन्दा ठुलो समस्या भनेदेखि कङ्ग्रेस आईलाई टिकाएर राखेको थियो कसैले भने इन्दिरा गान्धीले। उनले मोरारजी देसाईलाई त्यहाँबाट हटाइदिएको थियो, के अरे के पाटिल थिए, चौहान थिए महाराष्ट्रका ठुल्ठुला नेता, अरू युपीका ठुल्ठुला नेता थिए, तिनीहरूलाई बाइपास गरेर इन्दिरा गान्धीले कङ्ग्रेस आईलाई पूर्ण बहुमतमा राखेका थिए, राखेकी थिइन् भनौँ न। अब टुट्ने भयो कङ्ग्रेस, अनि एउटा पाइलट, उसको इच्छा थिएन नि, अगर सञ्जय गान्धी त्यो प्लेन क्र्यासमा नमरेको भए राजीव गान्धी कहिले पनि प्राइम मिनिस्टर हुने थिएन। तर के भयो भने पार्टीलाई जोगाउनको लागि उसलाई ल्याउनु पर्यो राजीवलाई, नभएदेखि अरूमा सर्वसम्मति नहुने भयो। आज त्यही हालत एमालेमा छ। आज किन चाइनाले साथ दिएको छ, भारतले किन साथ दिएको छ भने उनीहरूलाई ओलीजीलाई विस्थापित गरेर एमालेलाई एक ढिक्का राख्दै नफुटाइकन कसैले बहिर्गमन गराउन सक्छ ओलीलाई भनेदेखि त्यो हो विद्याजी। त्यस कारणले साथ दिएको।
अब उहाँ जान सक्नु भएको छैन।
तपाईँ अहिले सुरु नै भएको छैन, तपाईँ गजब कुरा गर्नुहुन्छ।
उहाँले एउटा कुरा गर्नुभएको थियो नि, मसँग ब्याकअप छ, म अहिले केही काममा व्यस्त छु, जुन कुरा म सार्वजनिक चाँडै गर्छु भने आज पत्रकार सम्मेलन गर्दै हुनुहुन्छ, के हो उहाँको ब्याकअप?
सुन्नुहोस्, त्यो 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 पछि कुरा गरौँला। सुन्नुहोस्, अहिले दुईटा क्यारेक्टर, पोलिटिकल क्यारेक्टर, कङ्ग्रेसबाट शेखर र एमालेबाट विद्याजी अगाडि चर्चामा हुनुहुन्छ। यी दुईटा नेताको स्वभाव हेर्नुहोस्। अघि दुईटा नेताले अर्को नेतालाई गाली गरेको सुन्नु भएको छ? प्रचण्डले ओलीलाई, ओलीले प्रचण्डलाई गाली गरेको जस्तो, माधवले गाली गरेको जस्तो, शेरबहादुरका चम्चाले गाली गरेको जस्तो सुन्नु भएको छ? त्यो रामहरि खतिवडाले मुख छाडेको जस्तो सुन्नु भएको छ? यो जुन यहाँ राजनीतिक स्थिरता ल्याउनको लागि सभ्य के अरे सुसंस्कृत भएको र आफ्नो विवेक प्रयोग गर्ने नेताको अहिले दुईटा जरुरत भएको हुनाले यी दुईटा अगाडि सारिएका हुन्। सारिएका फेरि मेरो वर्ड सम्झिनुहोस्। अब राजनीति यो उजन्ड राजनीतिबाट नेपाल एउटा स्थिरतामा जानको लागि गरेको। हेर्नुहोस्, कसले त्यो त राजीव गान्धीलाई पनि थिएन नि, थाहा छ?
रहरले हुन्छ, रहरले
सुन्नुहोस्, राजीव गान्धीले त्यसपछि चुनावमा जाँदाखेरि थाहा छ कति भोट आएको?
थाहा छैन,
बीजेपीको त दुईवटा मात्रै सिट आएको थियो, उसको 405वटा सिट आएको थियो 554मा, 3/4 भन्दा बेसी। त्यस्तो हुन्छ लेगेसी र सिम्पेथी भन्ने चिज। आज दुइटै नेतामा, चाहे तपाईँ विद्याजीको नाम लिनुहोस् चाहे शेखरको नाम लिनुहोस्, दुइटैमा सिम्पेथी र लेगेसी दुइटै र एउटा भलाद्मीपन र सभ्य पर्सनालिटी भएका नेता भएको हुनाले यिनीहरू बाहेक अरूले न शेखर बाहेक कङ्ग्रेसमा कसैले पनि पार्टी नफोडिकन परिवर्तन ल्याउन सक्छ।
लिगेसी।
विद्या भण्डारीले पनि एमाले नफोडिकन ल्याउन सक्ने भएको हुनाले दुइटै नेताहरूलाई बहुदल चाहिँ अगर बचाएर राख्ने हो, यहाँ बङ्गलादेश जस्तो अराजकता नकायम गराउने हो भनेदेखि बहुदलीय व्यवस्थामा पार्टी त चाहियो। यी दुईटा मेन पार्टीलाई इन्ट्याक्ट राखेर नफुटाइकन गर्ने राजनीति यो एउटा कोर्स हो।
यो त श्यामबहादुर बस्नेतको शुभेच्छा हो। अब सजिलो छ, एमालेमा 3 जना बाहेक सबै केपी ओलीतिर खरलप्पै पल्टेका छन्। काङ्ग्रेसमा शेखर कोइरालाको पक्षमा कतिजना छन् ठ्याक्कै थाहा छैन, इभन गगन थापा समेत उनलाई साथ दिएको अवस्थामा छैनन्। अनि रहर गरेर इच्छा गरेर हुन्छु भनेर सकिन्छ? विद्या भण्डारीको त सदस्यतै खारेज भइसक्यो, वेबसाइटबाटै निकालिदिइसके। अब रहर गरेर हुने भए त मै गएर हुन्थेँ नि,
त्यही त सक्नुहुन्न तपाईँ।
उहाँहरू कसरी सक्नुहुन्छ?
होइन होइन, यत्रो बाह्र के अरे सारी रामायण खत्तम।
लिगेसी भन्नुभयो क्या तपाईँले?
सुन्नुहोस् न, ए त्यही त सङ्ख्या त्यो कोठाभित्रको मात्रै हो, कोठा बाहिर सङ्ख्या छ।
सङ्ख्याको कुरा गरौँ न, गणितको
तपाईँ अहिले हेर्नुहोस्, विद्याजीले आजको सुन्नुहोस् न, आज अरू के भन्नुहुन्छ त्यो मलाई थाहा छैन, तर उहाँले देश भ्रमण सुरु गर्नुहुन्छ।
के गर्नुहुन्छ आज उहाँले?
आज विद्या भण्डारी जहाँ जहाँ जानुहुन्छ उहाँलाई एउटा कस्तो किसिमको स्वागत हुन्छ भनेदेखि त्यो आफै आउने जुन भिड हुन्छ के त्यो भिड आउँछ।
स्वतःस्फूर्त
किन भन्नुहोस् न, यो 35 वर्षसम्म जसको अनुहार देखिएको थियो कसैले नहटाउन सक्ने, त्यसलाई च्यालेन्ज गर्ने कस्तो मान्छे रहेछ भनेर त्यो अनुहार हेर्न पनि आउँछ। त्यही चिज हाम्रो 79को चुनावमा रवि लामिछानेलाई त्यो चिजको बेनिफिट पाएको थियो। आज हेर्न खोज्छन् नि, त्यो एउटा चिज। अर्को चिज के छ भन्नुहुन्छ भने कङ्ग्रेसबाट शेखर र यताबाट विद्याजीले आफ्नै आफ्नै सँगै जानु पर्दैन, आफ्नै आफ्नै पार्टीको अगर नेपालको चाहिँ यो 31 अगस्त र 1 सेप्टेम्बरसम्म उहाँहरूले जनभावनालाई चाहिँ आफू पक्ष ल्याउन सक्नुभयो या देशमा एक प्रकारको एकता ल्याउन चाहिँ भावना जगाइदिन सक्नुभयो भनेदेखि अबको राजनीति कङ्ग्रेसको शेखर र यतापट्टिको विद्या होला।
सरकारले अध्यादेश ल्याउला अथवा संविधान संशोधन गरेर राष्ट्रपति भइसकेको, राष्ट्र प्रमुख भइसकेको मान्छे राजनीतिमा आउन नपाइने भनेर नियम बनाइदियो भने,
गरेर देखाउनु नि। अहिले सुन्नुहोस् न, ए केटाकेटी कुराहरू, अहिले एउटा विधेयक त रामचन्द्रजीले त फालिदिनु भयो नि त वापस,
गर्यो भने संवैधानिक परिषद सम्बन्धी विधेयक के हुन्छ यो फाल्दा?
हो कि होइन? दुईजना सुन्नुहोस् न, तपाईँ त्यो मान्छे हो जसलाई मैले इन्टरभ्यू दिँदाखेरि यहाँ इन्टर्नली परिवर्तन ल्याउने धेरै शक्ति केन्द्रहरू छन्, त्यसमा एउटा सर्वोच्च पनि हो भनेको थिएँ, त्यसमा एउटा राष्ट्रपति पनि हो भनेको थिएँ। दुईटाले चाहिँ नजिर त कायम गरिदिइसकेका छन्। एउटा रामवरणजीले के अरे रुखमाङ्गतको कुरामा र 48 घन्टामा शेरबहादुरलाई चाहिँ प्राइम मिनिस्टरको चाहिँ शपथ खुवाउनु भनेर चाहिँ परमादेश दिएको त तपाईँलाई याद छ नि त, कि छैन? एउटा त्यो। अर्को अहिले यो जुन कुलिङ पिरियडको छ नि, कुलिङ पिरियडमा एमाले संशोधन हाल्यो अप्पर हाउसमा,
संशोधन हाल्यो,
अब खोल्न बाँकी रह्यो त त्यसमा के अनुसन्धान गर्नुपर्छ, कसको षड्यन्त्र हो भन्ने कुरा चाहिँ यहीँ देखिसक्यो नि। नभएदेखि कसको डाइरेक्सनमा त्यहाँ यो संशोधन पर्यो। एक अर्को
व्हाइट बडीको
सुन्नुहोस् न, आर्जुजीको समर्थन नभएदेखि त्यहाँ त्यसै अहिले अप्पर हाउसमा बहुमत छैन नि त, छ त? अगर प्रचण्डजीले नहाल्ने हो भनेदेखि भोट अप्पर हाउसमा यो पास हुन्छ अघि?
हुँदैन।
अहिले उपेन्द्र यादवले गरिदिँदाखेरि भूमि ऐन त फेरि समितिमा पठाउनु पर्यो नि। कति ठाउँमा ओली र के अरे आर्जुले लात खाएको छ, अब म गिनाइदिउँ। व्हाइट बडीमा चाहिँ गयो
प्रेमकुमार राई चाहिँ अब विशेष अदालतले प्रश्न उठाए, उनी अब त्यो पदमा बस्न मिल्छ?
अनि अब अरे बस्न मिल्छ?
खै त राजीनामा।
यो यस्तो पवित्र व्यवस्था हो जहाँ प्राइम मिनिस्टरले ऊ चाहिँ देख्दैन, के अरे भ्रष्टाचारी चाहिँ देख्दैन, तर क्याबिनेट डिसिजन चाहिँ उसैलाई राखेर गर्छ। यस्तो महान व्यक्तिलाई मोदीले भेट्छ?
तर मोदीले भेट्छन् भेट्दैनन् त्यो तपाईँले अघि भनिसक्नुभयो। प्रधानमन्त्रीका विश्वासिला पात्र हुन् नि त सञ्चार मन्त्री भनेको पृथ्वी सुब्बा गुरुङ त चिनतिर लागेका छन्, फेरि प्रवक्ता नै हुन् सरकारको।
हो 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 हो।
यो विषयलाई चाहिँ कसरी लिनुहुन्छ फेरि?
अब के हुन्छ भन्नुहुन्छ भने अहिले जुलाईको आज 25 तारिक हो क्यारे, 6 दिन र 31 दिन 37 दिन बाँकी छ, हो कि होइन? आफ्नो पक्ष त राख्न पठाउनु पर्यो नि मालिककामा। अगर भदौ 31 गते चाहिँ उहाँको चाहिँ भारत भ्रमण निश्चित भएको भए चाइना किन पठाउनु पर्थ्यो? मलाई यो प्रश्नको चाहिँ जवाब तपाईँ खोज्नुहोस् न।
यो त ब्यालेन्समा राखे होला नि त।
विश्लेषक तपाईँको त हजारमा होइन, तपाईँ त हजारौँ विश्लेषक, म त केही पनि होइन, म त तपाईँहरूले विश्लेषक बनाइदिएकोले म बोलिदिन्छु मात्रै हो। तपाईँहरूको टिआरपी बढोस् नबढोस् त्यो आफ्नो ठाउँमा छ। किन पठाएको? एउटा कुरा त्यो अघि। अर्को कुरा तपाईँलाई मैले अघि हिन्ट दिएँ, विशेष अदालत भनेको पनि सर्वोच्चको एउटा अङ्ग नै हो, हो कि होइन? यो रेगुलर अदालतको क्याटेगोरीमा त आउँदैन। जिल्ला के अरे के अर्को के भन्छ त्योभन्दा माथिकोलाई अपर उच्च भन्ने कुरो र सर्वोच्च भइसकेपछि यो त विशेष अदालत हो, हो कि होइन?
उच्च
सर्वोच्चको कन्करेन्स र न्याय प्रणालीको कन्करेन्स नभइकन कसैले पनि यस्तो सवाल उठाउँदैन नि। त्यो त तपाईँलाई थाहा छ, किनभने कर्मचारीभन्दा त पार्टीका नेता ऊ बाहेक त अर्को छैन, हो कि होइन? अब जुन अदालतले अहिले आलमलाई छोड्न सक्छ, हो कि होइन? त्यही अदालतमाथि त ऊ पनि पर्दो रहेछ नि। भू राजनीतिको अगाडि, परिस्थितिको अगाडि तपाईँलाई अहिले यहाँ भुइँचालो आयो भनेदेखि तपाईँको घर भत्किँदैन भने तपाईँ ग्यारेन्टी लिन सक्नुहुन्छ?
सकिँदैन।
अनि यो चिज हुँदैछ, मैले त्यही त भन्दैछु तपाईँलाई। यस्तो अवस्थामा हामी केटाकेटी भएर किन हामी विश्लेषण गर्छौँ त्यो चाहिँ मैले बुझेको छैन।
अब तपाईँले यति भनिरहँदा नि आज बिहान नेपाली काङ्ग्रेसका शीर्षस्थ नेताहरूको बैठक बस्यो, आकस्मिक बैठक बस्यो। त्यो के का लागि देउबाले जस्तो अस्ति सात भाइ बैठक बसे,
तपाईँ हेर्दै जानु, शेखर गएको छ कि छैन हेर्नुहोस् न त्यो।
शेखर त खै थाहा छैन, गएनन् होला। शेखरलाई रोक्नलाई अस्ति 5-7 जना दाजुभाइ मिलेर शेखरलाई रोक्न खोजे।
हो, त्यस विषयमा चाहिँ कुरा गर्नुहोस् न।
अब सभापति को हो भन्दा आज के का लागि हो यो?
अब सुन्नुहोस्, अघि यो 7जनाले एउटा प्री तयारी गरेको हो। को को छन् हेर्नुहोस् न। अघि एउटा
शशाङ्क,
म पहिले काम नलाग्नेका चाहिँ नाम लिन्छु क्या, काम लाग्नेका चाहिँ पछि ल्याउँला। एउटा गोपालमान हारेका, कृष्णप्रसाद सिटौला डाइरेक्ट इलेक्सनमा हारेका, हो कि होइन? र यो के अरे धर्मनिरपेक्ष र यो जति पनि कुरीतिहरू यो सहमतिको दस्तावेज राख्नेमा चाहिँ नाम कहलिएका, अघि विजय गजदारको विषयमा मैले भनिराख्नै पर्दैन, हो कि होइन? अनि राम के अरे प्रकाश शरणको विषयमा उनी पढेर पनि यस्तो गुटमा बस्दा रहेछन् भन्ने कुरा मैले कल्पना गरेको छैन। उनी एक दिन त्यो सात भाइबाट निक्लिन्छन्। अब हेर्नुहोस्, प्रकाशमान कसको छोरो?
गणेशमानको।
गणेशमानको। अघि आज सबैभन्दा बदनाम छन्। यो बजेटमा उनले के गरे भन्ने कुरामा उनी बदनाम छन्, त्यो त मान्नुहुन्छ? उनको दिदी नै एउटा काण्डमा पर्नु भएको छ, त्यो पनि मान्नुहुन्छ होला नि। दिदीलाई बचाउनेमा प्रकाशमानको हात छ कि छैन त्यो पनि तपाईँ आफै कल्पना गर्नुहोस्। है, यी त लिगेसी बोकेको हो नि विद्या भण्डारी जस्तै। उनी त तपाईँको के अरे सुप्रिम कमान्डरको छोरा हुन्, होइन, जसको नाममा एउटा लौरो उठाइदिँदाखेरि पनि काठमाडौँमा जित्छ भन्ने त्यस्तो किम्बदन्ती थियो, थियो कि थिएन? अर्को हेर्नुहोस् शशाङ्क, सबैभन्दा माया लागेको मलाई शशाङ्कको। त्यो भाइ शशाङ्क भलाद्मी छ, कसैको चित्त दुखाउँदैन, तर यस्तो जालमा फसेको छ कि आफ्नो बाउको लिगेसी पनि उसले दाउमा लगाइदियो। मलाई दुःख त्यस चिजमा छ। आज उसले आर्जुको अहिले शेरबहादुरको समर्थन गर्नु भनेको त आर्जुकै समर्थन गर्नु हो नि, किनभने शेरबहादुर त अर्कोपल्ट त सभापतिमा त उठ्दैन, हो कि होइन? त आर्जुकै लागि शेरबहादुरले यति पापड बेली राखेका छन्, आफ्नो छोराको फ्युचरको लागि बेली राखेका छन्, आफ्नो बाँकी जिन्दगीमा कुनै बदनाम हुनु नपरोस्, इदी अमिन जस्तो नहुनु परोस्, मार्कोस जस्तो हुनु नपरोस्, के अरे सद्दाम हुसेन जस्तो हुनु नपरोस् भनेर उनलाई त डर छ होला नि त। त्यसको लागि हेर्नुहोस्, त्यो यस्तो मान्छे। अर्को हेर्नुहोस्, अर्को महापुरुष हाम्रो विमलेन्द्र निधि, म त उनको बाउलाई त राम्ररी चिन्छु, महेन्द्र नारायण निधिजीसँग। त्यस्तो भलाद्मी मान्छेको छोरोको कर्तुत चाहिँ म चाहिँ नभनौँ अहिले, किनभने फास्ट ट्र्याकलाई भारतलाई दिने र त्यहाँबाट के के गरेका छन् त्यसको इतिहास चाहिँ मलाई थाहा छ। भारतको हातबाट झिकेर लिएर आएर नेपाल आर्मीलाई दिने मान्छे पनि म नै हो, दिलाउने मान्छे पनि म नै हो, दिने त नभनौँ, दिलाउने मान्छे पनि म नै हो। त्यस कारण त्यसको हिस्ट्री मसँग छ। यी तिनटैले आफ्ना बाउको लिगेसी कहाँ गएर बुझाए भनेदेखि आर्जुको खुट्टामा गएर बुझाए।
आज त्यही हो बिहानको बैठकको अर्थ।
त्यो कसरी गरौँ भनेर अब के भयो भने कङ्ग्रेसको पुरानो लिगेसी बिपीको मात्रै होइन, गणेश मानजीको, किसनजीको, महेन्द्र नारायण निधिजीको, अरू जति पनि पुराना नेताहरू हुन्छन् तिनीहरूको लेगेसी आएर सबैको लेगेसी कहाँ गएर चाहिँ अहिले थुप्रेको छ भने शेखरमा गएर थुप्रिन पुग्यो। यसलाई भन्छन् परिस्थितिको खेल हो यो। शेखरको आफ्नो के अरे उसले भएको होइन क्या, उनको आफ्नो क्रियाकलापले भएको होइन, तर परिस्थितिले जसरी राजीव गान्धीलाई अगाडि सार्यो कङ्ग्रेस अहिले, त्यस्तै अवस्थामा अहिले शेखर छन्। र जुन दिन त्यो धेरै टाढा छैन उमेश भाइ, जुन दिन कसैले आर्जुजीलाई के अरे बुझाइदिन्छ कि तपाईँको संरक्षण र तपाईँको परिवारको संरक्षण कसैबाट हुन्छ भने शेखरको नेतृत्वमा मात्रै हुन्छ भनेर बुझाइदियो भने त्यो दिन चाहिँ संसदीय दलको नेतृत्वमा भोट हाल्ने या आफैले ओली के अरे शेरबहादुरले छोड्ने त्यो दिन आउँदैछ। किन आउँदैछ त्यो पनि भनिदिउँ, तपाईँले बिचमा बोल्नुभन्दा पहिले। एउटा बेचन झा भारतले नेपाल पठाइदिँदाखेरि रातको 12 बजे पार्टीलाई थाहै नदिइकन ओलीजी र के अरे शेरबहादुरजीलाई हात समातेर सही गराउने तागत कोहीमा रहेछ भने त्यो आर्जुजीमा मात्रै रहेछ नि त। तपाईँले सोचेको रामेश्वर थापाले गराएको भन्ठान्नु भएको छ। त्यस्तै परिस्थिति भइदियो भने
शेखर कोइराला पुगेछन् नि त अहिलेको बैठकमा बिहान,
कहाँ पुगेछन्, राम्रै गरेछन्,
तर उनी निस्केपछि बालकृष्ण खाँडले त्यहाँ रूपन्देहीमा अब हुने चुनावमा चाहिँ आफ्नो उम्मेदवार हुने ब्रिफिङ पनि गरे बालकृष्ण खाँड।
त्यो त्यतापट्टि नजाउँ। चुप्पो लागेर बस्दाखेरि पनि त्यसको राजनीतिक अर्थ हुन्छ क्या, कराएर राजनीतिक अर्थ हुन्छ भन्ने कुरा छैन, होइन? आज जतिसुकै कराए पनि रामहरि देव के अरे खतिवडाको पोल त खुल्यो नि, मैले थाहै नहेरिकन सही गरेँ भन्नेको कुरा होइन रहेछ, ओलीजी र आर्जुजीको भनाइमा चाहिँ उसले गरेको रहेछ भन्ने अब त क्लियर भयो नि। अब त मान्छेलाई त बेकुफ बनाउन सक्दैन। मलाई त कुरा छोड्नुहोस्, त्यो मकै पोल्नेले पनि बुझ्छ, किनभने तपाईँले अङ्ग्रेजीमा बोल्नु भएको छैन मसँग, तपाईँले चाहिँ एकदम साहित्यिक भाषामा बोल्नु भएको छैन।
भनेपछि काङ्ग्रेसको अहिलेको बिहानको बैठकले के माने राख्छ भन्ने खोजेँ मैले
यसले के माने राख्छ भन्नुहुन्छ भने जब चारैतिरबाट घेरिन्छ नि कोही, तपाईँ एकछिनलाई भन्नु, नक्सलाइट्सहरू हुन्छन् नि त्यो जङ्गलमा, या डाकुहरू लुटेराहरू कहीँ लुकेका छन् भने पुलिसले घेरा हाल्छ, हो कि होइन? घेरा हाल्दाखेरि के हुन्छ भने बसेर अब कसरी आफ्नो रक्षा गर्ने, एक एक गरेर छुट्टिएर फेरि बाहिर निक्लिने चोर बाटोबाट र फेरि जम्मा हुने हो कि या बसेर लड्ने हो, सल्लाह
भन्ने अब सल्लाह गर्दैछन् होइन। अब यो बिचमा अब तपाईँले अघि मकै पोल्नेका कुरा लिइरहनु भएको छ, मकै पोल्नेका, कुखुरा बेचेका, अन्डा बेचेका पैसा जम्मा गरेको सहकारी र बैङ्क अहिले पनि अरबौँको रकम अपचलन भएको कुरा पनि बाहिर आइरहेछ, बैङ्कहरूले ठगिरहेछन्।
आइराखेको।
यसमा के छ त यहाँको के गर्छ त सरकारले? सम्बोधन गर्छ सहकारी?
यो चिज सबै किन आइराखेको छ हेर्नुहोस् न, मेन स्ट्रिम न्युज पेपरहरूमा आइराखेको छ, मेन स्ट्रिम टिभीहरूमा आइराखेको छ। भनेको मतलब के हो भने जुन संस्थाहरूले यो 12 बुँदेलाई समर्थन गरेका थिए तिनीहरूले सिफ्ट गरिसके आफ्नो लोयल्टी भनेको।
अब जस्तो यो कुरा भइरहँदा अलिकति अलिकति अन्तर्राष्ट्रिय कुरा गरौँ अनि हामी कार्यक्रम सकौँला। मोदीको मालदिप्स भ्रमण कसरी लिने? मोदीको मालदिप्स भ्रमणलाई भारत र बेलायत बीच अब फ्री ट्रेड एग्रिमेन्ट छ, जापान र अमेरिकाको बीच पनि भएको छ। भारतले युरोप पठाउँदै आएको पेट्रोलियम पदार्थ अमेरिकातर्फ निर्यात भइरहेछ। यी सबै विषय कसरी जोडेर हेर्न सक्नुहुन्छ?
हेर्नुहोस्, यसले के देखाउँदैछ भनेदेखि अमेरिकाको हैकम र घुर्कीलाई भारतले टेरेको छैन, पहिलो कुरा। उसँग भएको के अरे बेलायतसँग भएको फ्री ट्रेडले। अब त्यही प्याटर्नमा चाहिँ युरोप पनि जान्छ, किनभने लिडिङ त बेलायतै हो नि त युरोपमा त, बेलायत, फ्रान्स, जर्मनी र इटली हो कि होइन?
जर्मनी,
फ्रान्ससँग राम्रो सम्बन्ध छ भारतको रफाइल र डिफेन्स डिलमा लामो।
फ्रान्स र अमेरिकाको त सम्बन्धमा दरार आउने भयो, उसले प्यालेस्टाइनलाई मान्यता दिन्छु भनिसक्यो फ्रान्सले, अमेरिकाले अस्वीकार गर्यो।
मेरो कुरा त सुन्नुहोस्, त्यो त अब न्युज चाहिँ के छ त्यो मलाई न, म त्यसै सिलसिलामा आइहाल्छु नि। अघि फ्रान्स आउने बित्तिकै, इङ्ल्यान्ड आउने बित्तिकै जुन इयुले अमेरिकन प्रेसरले भारतको सबैभन्दा ठुलो, वर्ल्डको सबैभन्दा ठुलो रिफाइनरी चाहिँ गुजरातमा रहेछ। त्यसले रसियाको कच्चा तेल लिएर आएर रिफाइन गरेर युरोपलाई दिँदो रहेछ। त्यसरी युरोप बाँचिराखेको रहेछ। हेर्नुहोस्, उसले त्यो रिफाइनरीमा स्याङ्सन लगाइदियो। हेर्नुहोस्, अघि लगाइदिइसकेपछि उसले अफ्रिका पठाइदियो तेल। तेल त जसले पनि किन्छ, अफ्रिका डलर दिनु पर्दैन, तिमीहरू सामान देऊ भनेर भारतले भनिदियो। अस्ति दुईवटा अफ्रिकन देश भेटको भिजिट गरेर आएको छ, तपाईँलाई थाहा छ कि छैन? 5 देशको मिटिङमा र ब्रिक्सको मिटिङमा जाँदाखेरि मोदीले 11 वर्षदेखि यही काम गरेको छ, भारतलाई आर्थिक रूपले बलियो बनाउने, के अरे डिफेन्सको रूपमा हात हतियार आफै प्रड्युस गर्ने। त्यसको लागि उसले फ्रान्सलाई सँग उ गरेको छ, एग्रिमेन्ट गरेको छ, रसियासँग एग्रिमेन्ट गरेको छ। स्पेस टेक्नोलोजीमा ऊ करिब करिब अमेरिकाको बराबर छ र अहिलेको मिसाइल टेक्नोलोजीमा ऊ कोही भन्दा कम छैन। अहिले 80% चाहिँ डिफेन्स सामग्री चाहिँ भारतले आफैले उत्पादन गर्छ। त्यो भएपछि के हुन्छ, तपाईँले लडाइँ लड्नु पर्यो भनेदेखि अर्काले स्पेयर पार्ट्स पठाउनु परेन, अर्काले तपाईँसँग तोप चाहिँ छ, गोली चाहिँ छैन, त्यसमा हाल्ने गोला चाहिँ छैन भनेदेखि तपाईँले म्यानुफ्याक्चर गर्नु भएन भने अमेरिकाको मुख ताक्नु पर्यो। त्यो चिज टुट्दैछ। र यो जुन तीनजनाको चाहिँ मिटिङ हुँदैछ, सीको, पुटिनको र मोदीको हुँदैछ, आज वर्ल्ड लिडरको हैसियतले त्यहाँ मोदीको प्रेजेन्स हुन्छ। तपाईँलाई थाहा छ, रेयर अर्थ भन्ने जुन एलिमेन्ट हुँदो रहेछ त्यसको 46% चाहिँ चाइनासँग रहेछ अहिलेको स्टकमा। भारतलाई नदिँदाखेरि उसका चिप्सहरू, अरू जुन रकेटहरूमा लाग्ने यस्ता चिजहरूमा उसको असर पर्ने भएको हुनाले अस्ति 5वटा देशमा गयो, ब्राजिल गयो, अर्जेन्टिना गयो, अनि क्यारेबियन आइल्यान्ड्स गयो, त्यसपछि दुईवटा उसमा गयो, के अरे केनिया र अर्को कुन चाहिँ एउटा देश उसमा गएर उसले गरेको चाहिँ जुन डिल छ त्यसमा रेयर अर्थ उसलाई चाहिने जति र उसले चाइनाको भर पर्नु परेन। त्यति मात्रै होइन, एक मिनट, त्यति मात्रै होइन, उसँग आज डलर र सुन गरेर थाहा छ कति छ? झन्डै झन्डै 800 बिलियन छ उसँग रिजर्भ। जसरी हामीसँग 26 खरब रुपियाँ छ डलरमा, उसँग बिलियनमा करिब करिब 800 खरब छ। एभ्री मन्थ त्यहाँ 5 बिलियन डलरले बढोतरी भइराखेको छ। उसलाई न हतियार चाहिन्छ बाहिरबाट, न पैसा चाहिन्छ लड्नको लागि। अस्ति तपाईँको यो एससिओको मिटिङमा जब एउटा नयाँ करेन्सी ल्याउने, नयाँ आर्थिक नीति ल्याउने हुँदाखेरि चाहिँ चाइनाले ब्रिक्सलाई चाहिँ प्राथमिकता दिनुपर्छ भनेर चाहिँ इन्सिस्ट गर्दाखेरि भारतले विरोध गर्दाखेरि चाइना पछाडि हट्नु पर्यो। एक दोस्रो चिज, अहिले चाइनालाई अमेरिकासँग टक्कर लिनु, उसको जुन स्विफ्ट सिस्टम जुन चाहिँ छ पैसा ट्रान्सफर, डलर ट्रान्सफर गर्ने, त्यो चिजमा अहिले युपिआई भन्ने इन्डियन सिस्टम छ, त्यस्तै यानमा चाहिँ गर्ने, युआनमा गर्ने चाहिँ चाइनिज सिस्टम छ, रसियनको आफ्नै रुबलको सिस्टम छ। त्यो दुईटा रसिया र इन्डिया चाहिँ को चाहिँ दुइटै सिस्टमलाई चाहिँ कनेक्ट गरेको छ। अहिले चाइनाले पनि नाकाको चालले त्यहीँ कनेक्ट गर्नु परेको छ। यो ब्याकग्राउन्डमा रिकको मिटिङ हुँदैछ। अब त बुझ्नुभयो कुन लाइनमा जाँदैछ भन्ने कुरा।
हो, अब अन्तिममा यसको पटाक्षेप त नेपालमा पनि पर्छ। विद्या भण्डारीलाई एमाले रोक्यो, तर उहाँ मसँग ब्याकअप छ भन्नुभयो, त्यो उहाँको ब्याकअप पक्कै पनि त्यही होला है।
त्यो मात्रै होइन, अरू सोध्दै जानुहोस्, त्यो मात्रै होइन।
अब होइन सोध्दै जाने, अब यसलाई इन्डिङ गर्दैछु।
एन्डिङ
अब उहाँले कथम कदाचित नेकपा एमाले लोकतान्त्रिक भनेर पार्टी घोषणा गर्नुभयो भने र देशव्यापी हिँड्नुभयो भने के हुन्छ?
सुन्नुहोस् न, नयाँ पार्टी खोलेर पार्टी फुटायो भने न शेखरको औचित्य छ न के अरे विद्याको औचित्य छ।
विद्या उहाँ त देशव्यापी जान्छु भन्नुभएको छ नि त,
त्यही त म भन्दैछु त।
के भनेर जानुहुन्छ? कुन फोरममा जानुहुन्छ?
तपाईँ एक
फोरम के हो?
फोरम पब्लिक हो।
कुन पब्लिक?
आज स्वतन्त्र पार्टी के आधारले चाहिँ सिग्नेचर कलेक्सन?
त्यो त पार्टी खोले जस्तो भएन,
सुन्नुहोस् न, उहाँ त उसले पो के अरे ओलीले पो निकाल्यो त। अब जनताले चाहिँ होइन हामी ओलीलाई चाहिँ मान्दैनौँ, हामी विद्यालय किन हुँदैन?
त्यस्तो पनि हुन्छ।
तपाईँ गजब कुरा गर्नुहुन्छ। तपाईँलाई मैले भनेको होला गोर्बाचोभलाई कसरी चाहिँ अपमानित गरेर चाहिँ भाषण गर्दा गर्दै येल्सिनले खोसेको, तपाईँलाई त्यो याद छ? मैले तपाईँकोमा भनेको छु।
त्यो ब्याकअप के हो कि विद्या भण्डारीको?
विद्या भण्डारीको के हो भन्नुहुन्छ भने यी तिनवटा नेता शेरबहादुरजी पनि नभनौँ, आर्जुजी र ओली सबैभन्दा आम जनतामा घृणित र दोषी कोही छ भने 3 करोड नेपालीको
चिन चिन
दोषी चाहिँ यी दुईजना हुन् भन्ने किसिमको एउटा विचारले मूर्त रूप लिँदैछ नेपालमा।
त्यही ब्याकअप हो।
त्यो ब्याकअप हो। र भारत र चीनले यहाँ राजनीतिक स्थिरता, आर्थिक स्थिरता ल्याउनको लागि विद्या भण्डारी भन्दा उपयुक्त मान्छे छैन। विद्या भण्डारी नै एउटा यस्तो व्यक्ति हो जसले पार्टी नफोडिकन ओलीलाई बाहिर निकाल्न सक्छ। एक त्यही रूपमा ओली के अरे शेखर पनि कङ्ग्रेसलाई इन्ट्याक्ट राखेर चाहिँ आर्जुलाई र शेरबहादुरलाई विस्थापित गर्ने शक्ति भनेको अघि मैले भने नि, शेखरमा बीपीको, गणेश मानजीको, किशनजीको, महेन्द्र नारायण निधिको सबैको लिगेसी आज कङ्ग्रेसको लिगेसी कहाँ छ भने त्यो इतर पक्षको शेखरमा आएको छ। त्यो नै सबैभन्दा ठुलो शक्ति हो जसले नेपालमा परिवर्तन ल्याउँछ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
तपाईँलाई चित्त बुझ्यो कि बुझेन, जनतालाई चाहिँ चित्त बुझ्यो।
चित्त बुझेर त ताली पड्क्यो नि।
धन्यवाद।